स्पेस अपडेटका साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण भदौ 31मा हुने। दुई दिने भ्रमणका लागि नयाँ दिल्ली प्रस्थान गर्ने। ओलीको भ्रमण द्विपक्षीय सम्बन्धलाई बलियो बनाउने, विगतका समझदारी निरन्तरता दिने र नयाँ परियोजनाहरू अघि बढाउने उद्देश्यले केन्द्रित हुने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा कार्तिकमा काठमाडौँ भ्रमण गर्ने आश्वासन। नेपाल सरकार र भारत सरकारका गृह सचिव स्तरीय छलफल नयाँ दिल्लीमा मंगलबार हुने तय। गृह सचिव गोकर्णमणि दुवाडी नेतृत्वको 12 सदस्यीय टोली सोमबार नयाँ दिल्ली प्रस्थान गर्ने। छलफलमा क्रस बोर्डर क्राइम, सीमा सुरक्षा, लागु औषध नियन्त्रण र पारस्परिक कानुनी सहायता लगायत विषयमा छलफल हुने। पर्वतको मोदी गाउँपालिका 3 देउरालीको लाङ्दी पहिरोमा पुरिएका दम्पतिको शव भेटियो। छविलाल विश्वकर्मा र उनकी 76 वर्षीय श्रीमती विष्णुमतीको शव भेटिएको जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी। सुदूरपश्चिम प्रदेशका स्थानीय तहमा कार्यरत स्वास्थ्यकर्मीद्वारा आजदेखि आकस्मिक सेवा बाहेकका सम्पूर्ण स्वास्थ्य सेवा बन्द गर्ने घोषणा। स्थानीय तह स्वतन्त्र स्वास्थ्यकर्मी सङ्घर्ष समितिले स्थानीय तहका स्वास्थ्यकर्मीलाई समायोजन गर्ने प्रावधानको विरोध गर्दै आन्दोलन चर्कायो। सुदूरपश्चिमका सबै 88 स्थानीय तहलाई सेवा बन्दमा ऐक्यबद्धता जनाउन आह्वान। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्रीबाट हटाएका मुकुल ढकालको विवरण एक वर्षसम्म अद्यावधिक नभएपछि वर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटी निर्वाचन आयोगमा कारवाही गरेको एक वर्षसम्म पनि रासोपाको विवरण अद्यावधिक नगरेको अवस्थामा कानुन व्यवसायी सहित बुर्लाकोटी ध्यानाकर्षण गराउन निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा पुगेको जानकारी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको कारवाहीमा परेका उपाध्यक्ष मुकुन्द श्याम गिरी निर्वाचन आयोगमा। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले अवैधानिक रूपमा पार्टीको उपाध्यक्ष र केन्द्रीय सदस्यबाट पदमुक्त गरेको भन्दै गिरीद्वारा आयोगमा उजुरी। पार्टीलाई प्रक्रियागत र विधानअनुसार चलाउन माग गर्दा अवैधानिक रूपमा कारवाही गरिएको प्रतिक्रिया। मिडिया क्षेत्रलाई सरकारको सट्टा संसद अन्तर्गत राख्नुपर्ने एमाले सांसद विद्या भट्टराईको भनाई। मिडियालाई सरकार अन्तर्गत राख्दा सरकारको हस्तक्षेप हुन सक्ने र नागरिकको सूचना पाउने अधिकारलाई ध्यान दिनुपर्ने जिकिर। सञ्चार क्षेत्र स्वतन्त्र र निष्पक्ष नभएसम्म लोकतन्त्रको व्याख्या गर्न नसकिने तर्क। हेटौडा उपमहानगरपालिकाका जनप्रतिनिधिहरू प्रमुख जिल्ला अधिकारी स्क्विम श्रेष्ठ र प्रहरी प्रमुख विश्वराज खड्का विरुद्ध आन्दोलित। जनप्रतिनिधिहरूद्वारा जनप्रतिनिधिमाथि आक्रमणमा संलग्नलाई पक्राउ गर्न नसकेको भन्दै जिल्ला प्रशासन कार्यालयबाटै काम गर्ने निर्णय। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान एवं नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काद्वारा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको वार्षिक सम्मेलनमा नेपाली क्रिकेटबारे चर्चा। नेपाली क्रिकेटको उपलब्धि, आउँदो दशकको योजना प्रस्तुत। नेपाल पुलिस क्लबकी तेक्वान्डो खेलाडी रमिला लामाले कोरियामा जारी साङनाम कोरिया ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिप 2025मा स्वर्ण पदक जितिन्। कोरियाली खेलाडीलाई तेस्रो सेटमा पाखा लगाउँदै उपाधि चुमेको जानकारी।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
सिरियाको सुवेदा क्षेत्रमा जारी हिंसा अझ तीव्र बन्दै। सुवेदा क्षेत्रमा गोलाबारी र विस्फोटको चर्को आवाज सुनेको समाचार संस्था रोइटर्सद्वारा जानकारी। हिंसामा के कति हाताहाती भयो भन्ने अझै अस्पष्ट। सुवेदामा शान्ति कायम गर्न सुरक्षा फौज परिचालन।